र पहिलो हरफ, बुझाउन मुस्किल छ भन कि सुनाऊ, बुझाउन मुस्किल छ भन कि सुनाऊ, एउटा टुटेको दिल छ भन कि सुनाऊ। गजल छ, मुक्तक छ, हरफहरू छन्, गजल छ, हरफ छ, मुक्तकहरू छन्, तिमी छौ मेहफिल छ भन कि सुनाऊ। दोस्रो हरफ, मन परेपछि त गनगन पनि गुनगुन हुन्छ। सुन्नुहोस् है, मन परेपछि त गनगन पनि गुनगुन हुन्छ, मायाले दियो भने त पित्तल पनि सुन हुन्छ। Thank you. आखिर मान्छेको हेर्ने दृष्टि र मन त हो, आखिर मान्छेको हेर्ने दृष्टि र मन त हो, मायामा पर्यो भने जुनकिरी पनि जुन हुन्छ। सधैँ याद आउन पनि त यहाँ कसैको खास हुनुपर्छ। सुन्नुहोस् है, सधैँ याद आउन पनि त यहाँ कसैको खास हुनुपर्छ। दुनियाँ भन्छ खास हुनलाई त महलमा बास हुनुपर्छ। असफलताको आड लिएर कसैको प्यारो म कसरी बन्नु, असफलताको आड लिएर कसैको प्यारो म कसरी बन्नु, यहाँ सबैको प्यारो बन्नलाई त शरीर नाश हुनुपर्छ। Thank you. अब चौथो हरफ सुन्नुहोस् है, यो चाहिँ अलिकति पछाडिको हाम्रो नानीहरूलाई चाहिँ अलिक मनपर्छ होला। आजकल एउटा मान्छे मलाई निकै खास लाग्छ, आजकल एउटा मान्छे मलाई निकै खास लाग्छ, फर्किन्छु हेर्छु यताउता, ऊ सधैँ मेरो आसपास लाग्छ। यो कतै मेरो पागलपन त होइन भनी सोच्छु आफै, यो कतै मेरो पागलपन त होइन भनी सोच्छु आफै, त्यसपछि आफ्नै सोचाइ आफैलाई बकवास लाग्छ। पाँचौँ हरफ, कुन हिसाबले दिउँ भाउ कहाँ छ, कुन हिसाबले दिउँ भाउ कहाँ छ, मागिरहेको छ ब्याज साउ कहाँ छ, कुन हिसाबले दिउँ भाउ कहाँ छ, मागिरहेको छ ब्याज साउ कहाँ छ। तिमी भन्छौ सोनु मलाई भुलिदेऊ भनी, तिमी भन्छौ सोनु मलाई भुलिदेऊ भनी, अरे तिमी आफै भन तिम्रो याद नआउने ठाउँ कहाँ छ। अब लास्ट हरफ है, लास्ट सुनाएर चाहिँ यहाँ तपाईँहरूबाट बिदा लिनु पर्यो। फकाउन आउँदैन कि तिमीलाई सताउन आउँदैन, फकाउन आउँदैन कि तिमीलाई सताउन आउँदैन, या यो भन मनभित्रको भावहरू तिमीलाई पोखाउन आउँदैन। कहिलेकाहीँ त प्रश्न उठ्छ तिम्रो निर्दोषतामाथि, कहिलेकाहीँ